सर्ट क्यान्डिड नै यही कन्भर्सेसन हाल्नु भएको भए कति राम्रो।
फर्स्ट अफ अल दुवैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ होइन।
धन्यवाद।
धन्यवाद।
अनि तपाईँहरू त यहाँको क्यानाडाको वासी, क्यानाडावासी भइसक्नु भयो होइन।
होइन,
छोटकरीमा भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला तपाईँले भनिदिनु नि त।
ल उषाजी भनिदिनुहोस्।
राम्रो छ। अरू के भन्ने, अब अरू ठाउँमा गएको छैन, त्यही भएर थाहा छैन नि त अरूसँग कम्पेयर गर्नलाई।
ठाउँ त गएको त, घुम्न चाहिँ गयो, बस्न गयो होइन। तर
भ्यान्कुभरभन्दा बाहिर गएको छैन नि त, त्यही भएर अरू अरू प्रोभिन्सको थाहा भएन। तर भिक्टोरिया वेदर वाइज चाहिँ राम्रो छ।
जस्तै अब न्यू कमर्स।
भ्यान्कुभर र भिक्टोरियाकै डिफ्रेन्स हेर्ने हो भने पनि रेन्ट यता अझै महँगो छ, आइल्यान्ड हो नि त। अनि आइल्यान्ड भइसकेपछि अब ट्रान्सपोर्टेसन सिस्टमहरू यताउता अलिक खत्तमै छ उताको भन्दा होइन। जब पाउन पनि त खै उति नै होला।
एक्सपेन्सिभ छ। फिल्ड अनुसार सजिलो र गाह्रो भन्ने हुन्छ, कुन फिल्डमा हुन्छ।
यहाँ चाहिँ अलिक बुढो मान्छे बस्ने भएको भएर ग्रुप होम अथवा सिनियर केयर त्यस्तो त्यस्तो चाहिँ अलिक पाइन्छ। अब उतातिर चाहिँ अलिक सिटी भयो, ठुलो सिटी भयो, अब क्राउड मनपर्नेहरूलाई चाहिँ उतै ठिक छ। कोही आनन्द होइन, जवानीमै बुढो आत्मा भएको मान्छेलाई चाहिँ यता ठिक छ।
धन्यवाद। अनि जस्तै अब नयाँ आउने हुनुहुन्छ नि त, जस्तै नेपालबाट नयाँ आउनेहरूलाई के भन्न चाहनुहुन्छ?
फाइनेन्सियली मेन्टल्ली दुवैतिरबाट प्रिपेयर भएर हो।
प्रिपेयर। अस्ट्रेलिया, जापान यताउताको यस्तो कमाउँदै पढ्दै कमाउँछु घर बनाउँछु भनेर बस्छ भने काम पाइँदैन, कमाइँदैन त्यो। क्यानाडामा चाहिँ अब आफ्नो फी जम्मा गर्नु त्यो ठुलो कुरो हो पढुन्जेलसम्म, पछि त कमाइहालिन्छ, पछि त
भिक्टोरियाको पनि ठाउँ होला नि त, यो ठाउँ चाहिँ सबैभन्दा राम्रो छ भन्ने छ तपाईँहरूले?
भिक्टोरियाको जता गए पनि बिच नै बिच हुन्छ, आइल्यान्ड भएको भएर जताबाट नै एक्सेस हुन्छ, राम्रो छ।
जता पनि राम्रो छ भिक्टोरिया।
नेपालबाट आउने हुन्छ नि नयाँहरूलाई, जस्तै केही सिपहरू सिकेर आउनुहोस् भन्ने केही त्यस्तो तपाईँहरूमा छ?
नेपालमा सिकाएको जस्तो सिप यहाँ केही नै हुँदैन। अब कोही छ भने रिफर गरिदिन जबमा चाहिँ सजिलो हुन्छ, यदि कोही चिनेको छ भने।
होइन,
छैन भने पाइन त पाइन्छ। अब
नेपालमा यो एक्सपिरियन्स भयो भने चाहिँ सजिलै काम पाइन्छ भन्ने केही छ तपाईँहरूमा?
नर्सिङको अथवा यस्तै होइन सिनियर केम
एज केयर रिलेटेड होम केयरमा काम गरेको छ भने चाहिँ यहाँ चाहिँ धेरै पाउँछ जबहरू।
पाइन्छ। रिटेलतिर पनि एक्सपिरियन्स त गर्छ होला नि।
नेपालमा बिजनेस पढेर आएको मान्छेहरूलाई चाहिँ यहाँ कस्तो अवसर के थाहा छ तपाईँलाई?
आफ्नो बिजनेस गर्ने हो पैसा लिएर हो, नत्र त उही सेलरहरू हो।
तपाईँहरूको तात्पर्य चाहिँ के भन्दा नर्सिङ पढेर आएकोलाई धेरै अवसर छ भन्न खोज्नु भएको हो।
नर्सिङ पढेको होइन, मेडिकल फिल्डलाई चाहिँ राम्रो छ, किनभने बुढो मान्छे अलिक सिनियर ऊहरू धेरै नम्बर हाई छ नि त यतातिर।
मेडिकल ब्याकग्राउन्ड भएको मान्छेलाई
जस्तै अब नेपालबाट आउनेहरूले नर्मली पिआर नै टार्गेट गरेर आउँछन् होइन, उहाँहरूलाई चाहिँ केही छ तपाईँहरूको सजेसन? तपाईँहरू त नर्मली पिआर भइसकेको भन्नुभयो होइन।
धेरै होप हाई गरेर नआउँदा हुन्छ फर्स्टमै। अहिले त्यो के भन्छ, स्टुडेन्टको अनुसार त थाहा भएन, वर्किङ अनुसार चाहिँ राम्रो छ।
हामी स्टुडेन्टमा आएको होइन, हामी वर्किङमा आएको हो। अनि त्यही भएर थाहा छैन स्टुडेन्टको बारेमा चाहिँ। पोइन्टहरू सिस्टम हुन्छ अरे के के हो।
त्यो थाहा भएन।
जस्तै तपाईँहरूले कति वर्ष काम गरेको एक्सपिरियन्स पछि चाहिँ पिआर एप्लाई गर्नुभयो?
18 मन्थ।
18 महिनामा गर्नुभयो होइन, 18
ए
24 थियो, तर 18 मन्थ हुँदाखेरि नै नयाँ ऊ आयो नि त,
मन्थ।
त्यो कोभिडको कारणले टिआर टु पिआर पाथवे आएको,
टिआर पाएको, त्यही भएर
ओ
नत्र नर्मल्ली चाहिँ केयर गिभरमा आउने हो भने 24 मन्थ्सको कामले गर्दा अप्लाई गर्नु पाइन्छ होइन।
2900 hours काम गर्छ।
कि our कम्प्लिट हुन पऱ्यो कि मन्थ कम्प्लिट हुन पऱ्यो। अब अहिले पनि छुट्टै छ, अहिले एलएमआईहरू पनि दिँदैन है कोभिड पछि।
3 मन्थमा चेन्ज भइरहन्छ हो इमिग्रेसनको कुराहरू, त्यही भएर त्यो अहिले भनेर यही कुरा 2-3 महिनापछि लागु हुन्छ या 2 हप्तापछि लागु हुन्छ भन्ने पनि छैन।
अनि कुनै कुनै सब्जेक्टहरूबाट चाहिँ पछि पिआर अप्लाई गर्न पाइन्छ पाउने भिजा लाग्छ, पछि चाहिँ पिआर अप्लाई गर्न पाइँदैन है। अब कुन कुन हो चाहिँ आफै रिसर्च गर्नु।
नेपालमा बस्ने बुवा आमा दाजु बहिनी हुन्छ नि, जस्तै आफ्ना फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै आफ्नो बच्चाहरू यता पठाउनुहुन्छ, क्यानाडा पठाउनुहुन्छ होइन, उहाँको फ्यामिलीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तर आउने बित्तिकै यति पठा यति पठा पैसा भनेर चाहिँ प्रेसर नदिनुहोस् होइन। मान्छेहरू अहिले स्टुडेन्टहरू एकदम डिप्रेसनमा छ नपाएर। अब यतातिर आउँदैन, भिक्टोरिया आउँदैन, मेनली आउने भनेको कि टोरन्टो कि भ्यान्कुभर हो मैले सुनेअनुसारले होइन। त्यतातिर चाहिँ काम अलिक कम पाइन्छ, अनि त्यो रुम पनि कति सेयरिङमा बसेको हुन्छ, अनि उनीहरूलाई नै पैसाको।
सबै एक्सपेन्सेस ह्यान्डल गर्न गाह्रो हुन्छ नि त, त्यही भएर आउने बित्तिकै भनेर नसोच्दा चाहिँ हुन्छ।
अस्ट्रेलिया र जापानको जस्तो छैन
तपाईँले भन्न खोज्नुभएको अरू देशमा जस्तो क्यानाडामा छैन कामहरू पाउन, एक्सपिरियन्स हुनुपर्छ भन्न खोज्नुभयो।
हो। यसो हो, अब प्लस टू सकिने बित्तिकै।
त्यो पनि पाइँदैन।
लास्ट विकदेखि।
अनि आफ्नै एक्सपेन्सेस पनि उनीहरूले ह्यान्डल गर्न सक्दैन क्या, अनि एकदम प्रेसर हुन्छ।
नयाँ स्टुडेन्टहरू आएपछि नर्मली 5 इयरमा चाहिँ पिआर बनाउन सकिन्छ भन्ने टार्गेटले आउँदा चाहिँ हुन्छ।
त्यो त थाहा भएन है।
स्टुडेन्टको थाहा भएन क्या, त्यो उ नै थाहा छैन होइन,
औ
स्टुडेन्टको उता हुनुहुन्छ, स्टुडेन्ट उता हुनुहुन्छ,
वेमा गएकै छैन।
ठिक छ, हामी अर्को दिन पनि त्यो कुराहरू बुझ्न सक्छौँ होइन।
त्यो अर्को कुनै दिन।
स्टुडेन्टको उता सोध्नुहोस् न।
धन्यवाद, तपाईँले हामीलाई थोरै टाइम दिनुभयो होइन। तपाईँहरूको जानकारीमूलक कुराहरू सबैमा पुगोस् र सबैले क्यानाडाको बारेमा पनि यो भिडियोबाट होइन जानकारी लिन पाउन् भन्दै हामी बिदा हुन्छौँ है त। नमस्ते।
Bye bye.